नमस्ते, राम राम। आदरणीय कर्नल अमित शर्मा, सेना सहचारी, भारतीय राजदूतावास, Colonel DB Rana sir, Major Nityanandam, MA records, अनि यहाँ उपस्थित भएको भूपू समितिहरूको अध्यक्ष साहबहरू, सबै भूपू साहबहरू अनि तिनीहरूको परिवारहरू, अर्को 10 मिनट जतिमा म हजुरहरूलाई हाम्रो पेन्सन रेकर्ड्स, ECHS अनि वेलफेयरको सम्बन्धित जति पनि प्रक्रियाहरू छ, त्यो प्रक्रियाहरूको बारेमा जानकारी दिन्छु। त्यो 10 मिनटमा मात्रै सबै प्रक्रियाहरूको जानकारी त दिन सक्दैन, तर तपाईहरूलाई थाहा हुनुपर्ने, फ्यामिलीहरूलाई थाहा हुनुपर्ने जति पनि महत्त्वपूर्ण जानकारीहरू छ, जुन जानकारी हजुरहरूलाई थाहा भयो भने हजुरहरूको पेन्सन सुचारू गर्नलाई अनि हामीलाई पनि सजिलो हुन्छ भने त्यस्तो जति पनि जानकारी छ त्यो मात्रै अहिले म दिन्छु हजुरहरूलाई। सबभन्दा पहिला पेन्सनको बारेमा जीवित प्रमाणपत्र। हजुरहरूलाई सबैलाई थाहा नै छ जीवित प्रमाणपत्र के हुन्छ भनेर। निरन्तर पेन्सनको निरन्तर भुक्तानीको लागि सबै पेन्सनरहरूले वर्षमा एक पटक आफ्नो जीवित प्रमाणपत्र पेन्सन अफिसमा बुझाउनु पर्ने कारवाही सबैलाई थाहा नै छ। हाम्रो भरतपुर पेन्सन क्याम्पमा त्यो तोकिएको जनवरी महिनामा मात्रै हजुरहरूले दिनुपर्ने हुन्छ त्यो जीवित प्रमाणपत्र। त्योभन्दा पहिला यदि तपाईँले दिनुहुन्छ भने त्यो चाहिँ मन्जुर हुँदैन। हजुरहरूले जो तोकिएको जनवरी महिना छ भन्नाले पुस अथवा माघको महिनामा मात्रै जीवित प्रमाणपत्र बुझाउनु पर्ने हो। त्यसपछि हजुरहरूको कोही साथीहरू, कोही पाहुनाहरू विदेशमा कार्यरत छ भने अथवा विदेशमा आफ्नो छोराछोरीहरूको पासमा बसेको छ भने तिनीहरूले त्यहाँबाट पनि त्यो आफ्नो जीवित प्रमाणपत्र त्यहाँको भारतीय राजदूतावासमा बुझाउन सक्नुहुन्छ। हाम्रो पासमा धेरै जस्तो पेन्सनरहरूको विदेशबाट फोनहरू आउँछ, तिनीहरूलाई थाहा हुँदैन कि त्यो विदेशमा हुँदा हुँदै जीवित प्रमाणपत्र कसरी बुझाउने भनेर। यसको बारेमा हजुरहरूले सबैले आफ्नो साथीहरूलाई, विदेशमा बसेको पाहुनाहरूलाई बताउनु पर्छ। त्यहाँ नजिकको जुन पनि भारतीय राजदूतावासमा गएर तिनीहरूले जीवित प्रमाणपत्र बुझाउन सक्नुहुन्छ। यो कोभिड महामारीको कालमा भारत सरकारले विशेष फेसिलिटी गरेर भिडियो कल मार्फत पनि जीवित प्रमाणपत्र बुझाउने प्रयोजन गरेको थियो, तर त्यसको टाइम अहिले सकिएको रहेछ। त्यसको टाइम लिमिट 31 मार्चसम्म मात्रै थियो, तर फेरि पनि अस्ति भिडियो कलमा लाइफ सर्टिफिकेट जीवित प्रमाणपत्र बुझाउँदाखेरि कोही पनि त्यस्तो छुटपुट पेन्सनरहरू छ भने तिनीहरूले काठमाडौँमा आएर जीवित प्रमाणपत्र बुझाउन सक्नुहुन्छ। नत्र भने जब अब दाङमा पेन्सन क्याम्प हुन्छ यो मईको 5 गतेमा, तब एक दिनको लागि हाम्रो पेन्सनको टोली या भरतपुर DSB मा बस्छ। त्यो दिनमा पनि तपाईँले भरतपुर पेन्सन क्याम्पमा आएर त्यो जीवित प्रमाणपत्र बुझाउन सक्नुहुन्छ। त्यही भएर त्यस्तो हजुरले चिनेको कोही पनि छुटपुटहरू छ भने कृपया गरेर तिनीहरूलाई यो मेसेज चाहिँ पास गरिदिनु होला। अर्को कुरा रहल पहलको बारेमा। अस्ति भरतपुरमा क्याम्प हुँदा सबैलाई थाहा नै छ, हामीले एउटा नोमिनेसन फर्म ए भने लिनु भएको थियो सबै सर्भिस पेन्सनरहरूबाट। सर्भिस पेन्सनर अथवा फ्यामिली पेन्सनरको मृत्युपछि त्यो रहल पहल कोले लिने, त्यसको दर्ता सर्भिस पेन्सनरहरूले आफ्नो जीवनकालमै हाम्रो पासमा जम्मा गर्नुपर्छ। अब अस्ति जब हामीले त्यो फर्म लिनु भएको थियो, त्यसमा कुनै पनि सर्भिस पेन्सनरले त्यो जम्मा गर्नु भएको छैन भने कृपया गरेर जब पनि नेक्स्ट हाम्रो पेन्सन क्याम्प यहाँ हुन्छ अथवा हजुरहरू काठमाडौँ पेन्सन अफिसतिर आउनुहुन्छ भने त्यो जम्मा गरिदिनु होला। तर त्यो सेम प्रोभिजन फ्यामिली पेन्सनरहरूको लागि छैन। फ्यामिली पेन्सनरहरूको मृत्युपछि रेल पेल जो पनि कानुनी उत्तराधिकारी हुन्छ उसले मात्रै पाउँछ। तर सर्भिस पेन्सनरहरू जिउँदा हुँदाखेरि तपाईहरूले त्यो उत्तराधिकारी कोलाई गर्ने त्यो नोमिनेट गर्न सक्नुहुन्छ। अर्को कुरा वृद्ध भत्ताको बारेमा, तकरिबन पेन्सनरहरूलाई वृद्ध भत्ताको बारेमा नलेज छ। 80 वर्षको उमेर काटेपछि सबै पेन्सनरहरूले 20% वृद्ध भत्ता एडिसनल पाउँछु, अतिरिक्त पाउनुहुन्छ। अब त्यसको लागि तपाईँले कुनै पनि त्यस्तो कागजातहरू बुझाउनु पर्दैन। हाम्रो पासमा पेन्सनको डकुमेन्टहरूमा जुन पनि हजुरको डेट अफ बर्थ हुन्छ, जन्ममिति हुन्छ, त्यसको हिसाबले तपाईँहरूले त्यो वृद्ध भत्ता पाउँछ। यो वृद्ध भत्ता चाहिँ सबै पेन्सनरको लागि हो, सर्भिस पेन्सनरहरूको लागि पनि हो अनि फ्यामिली पेन्सनरहरूको लागि पनि हो। अर्को कुरा फ्यामिली पेन्सन मिलाउने अथवा पार्ट 2 अर्डर। हजुरहरू सर्भिसमा हुँदा धेरै जस्तो कुराकानी यसको बारेमा सुने होला तपाईँहरूले, पार्ट 2 अर्डरको महत्व के हुन्छ भनेर। धेरै जस्तो हाम्रो पेन्सनहरूलाई यहाँ पेन्सनमा आएपछि मात्रै थाहा लाग्छ कि पार्ट 2 अर्डरको महत्व कति हुन्छ भनेर। तपाईँहरूलाई थाहा नै छ। हजुरहरूको बच्चाहरूको पार्ट 2 अर्डर भएको छैन भने, पहिला श्रीमतीको मृत्युपछि त्यसको पार्ट 2 अर्डर भएको छैन भने, सेकेन्ड म्यारेजको पार्ट 2 अर्डर भएको छैन भने कृपया गरेर सर्भिस पेन्सनरले आफ्नो जीवनकालमै त्यसको पार्ट 2 अर्डर गर्नुपर्छ। किनकि त्यो पार्ट 2 अर्डर तपाईँहरूले गरेन भने पछि गएर पारिवारिक पेन्सनरहरूलाई धेरै अप्ठ्यारो हुन्छ। जबसम्म हजुरको फ्यामिलीको, हजुरको बच्चाहरूको डिसेबिलिटी छ भने त्यसको तपाईँले पार्ट 2 अर्डर गराउँदैन, तबसम्म हामीलाई त्यो पेन्सन सुचारू गर्नलाई गाह्रो हुन्छ। त्यही भएर कृपया गरेर जति पनि सर्भिस पेन्सनरहरू छ, आफ्नो कुनै पनि पार्ट 2 अर्डर छुटेको छ भने आफ्नो जीवनकालमा तपाईँले त्यसलाई सुचारू गर्नुपर्छ।
उताबाट यसो घुमेर यहाँ आउँछ। ए आउँछ आउँछ, यहीँ आउँछ भर्खर
पेन्सन सार्ने पिछला 6-7 महिनामा हाम्रो पासमा धेरै जस्तो केसहरू आएको छ। धेरै जस्तो पेन्सनरहरू छ जसले इन्डियन ब्याङ्कबाट पेन्सन लिइरहेछ अनि यहाँ सार्न खोजिरहेछ। अब त्यसको जो प्रक्रिया छ त्यो प्रक्रियाको बारेमा हजुरहरूलाई बताउँछु म। यदि तपाईहरूले कुनै पनि इन्डियन ब्याङ्कबाट पेन्सन लिइराख्नु भएको छ भने, उदाहरणको तौरमा State Bank of India Sunauli, State Bank of India सुनौलीबाट हजुरले पेन्सन लिनु भएको छ भने तपाईँले त्यही स्टेट ब्याङ्क अफ सुनौलीमा गएर एउटा निवेदन दिनुपर्छ कि यस्तो यस्तो मैले यो पेन्सनलाई स्टेट ब्याङ्क अफ इन्डिया सुनौलीबाट मिलिट्री पेन्सन ब्रान्च काठमाडौँमा सार्नुपर्ने हो भनेर। त्यहाँबाट यहाँ पेन्सन सार्नको लागि जो प्रक्रिया छ त्यो त्यहीबाट सुरु हुन्छ, यहाँबाट सुरु हुँदैन। फेरि पनि यदि त्यो ब्याङ्कले मानेको छैन भने तपाईहरूले हाम्रो पासमा पनि आएर त्यो निवेदन दिन सक्नुहुन्छ। हामीले त्यो निवेदन यहाँबाट लिएर इन्डियामा पठाउँछ र त्यो पेन्सन हजुरले सार्न सक्नुहुन्छ। यदि तपाईहरूले नेपालभित्रै पेन्सन सार्नु पर्ने हो भने उदाहरणको तौरमा काठमाडौँबाट पोखरा सार्ने, पोखराबाट धरान सार्ने,
आएछ कि आएको त्यहाँ।
त्यसको लागि तपाईँले आफै पनि आउनु पर्दैन। तपाईहरूले मात्र हाम्रो पेन्सन ब्रान्चको अफिसको इमेल आइडीमा एउटा निवेदन पठायो भने हामीले त्यो आफै पेन्सन जहाँ पनि तपाईहरूले लिने इच्छुक हुनुहुन्छ त्यही पेन्सन अफिसमा सारिदिन्छ। तर यो मात्रै नेपालभित्रको लागि हो। अर्को कुरा पेन्सन पेमेन्ट स्लिपको बारेमा। हजुरहरू सर्भिसमा हुँदाखेरि तपाईहरूले एउटा आफ्नो स्यालेरी स्लिप पाउनुहुन्थ्यो। त्यस्तै अहिले जति पनि तपाईको पेन्सन आइरहेछ, मेरो बेसिक पेन्सन कति आइरहेछ, मेरो महँगाई भत्ता आएछ कि नै, मेरो वृद्ध भत्ता आएछ कि नै, त्यो थाहा गर्नलाई तपाईले जुन ब्याङ्कबाट पनि हजुरहरूले पेन्सन लिइराख्नु भएको छ त्यो ब्याङ्कमा गएर महिनाको 5 तारिकको बादमा त्यो आफ्नो पेन्सन स्लिप माग्न सक्नुहुन्छ। हाम्रो दुईटै ब्याङ्कको साथमा नेपाल एसबीआई अनि एभरेस्ट ब्याङ्कको साथमा सम्झौता भइसकेछ। तपाईहरूले माग्यो भने तिनीहरूले त्यो पेन्सन स्लिप दिनै पर्छ। त्यही भएर जब पनि हजुरको महिनाको आखिरमा पेन्सन क्रेडिट हुन्छ भने, जब पेन्सन लिनको लागि हजुरहरू ब्याङ्कमा जानुहुन्छ भने कृपया गरेर त्यो पेन्सन स्लिप पनि हजुरहरूले लिन सक्नुहुन्छ अनि आफ्नो पेन्सनको बारेमा जो जानकारी छ त्यो तपाईले थाहा गर्न सक्नुहुन्छ। महँगाई भत्ता, अहिलेसम्म महँगाई भत्ता टोटल 31% थियो, तर अब अप्रिलदेखि, आज अप्रिलको 23 गते हो, अप्रिलको 30 गतेमा सबैको पेन्सन आउँछ। त्यो अप्रिलको 30 गतेमा हजुरको महँगाई भत्ता 31% देखि बढेर 34% आउँछ सबैको। त्यो भारत सरकारले अर्डर पास गरिसक्नु भएको छ। यो 30 अप्रिलदेखि हजुरको महँगाई भत्ता बढेर 34% आउँछ। त्यही भएर अब जब पेन्सन लिनको लागि तपाईँहरू ब्याङ्कमा जानुहुन्छ भने यसपालि पक्का त्यो पेन्सन स्लिप मागेर तपाईँहरूले चेक गर्नुपर्छ 31 को 34 भएको छ कि नै भनेर। अब कोभिडको महामारी अलिकति कम्ती भएपछि हामीले फेरि पेन्सन क्याम्पहरू सुरु गर्दैछौँ। अस्ति कोभिडले गर्दा हाम्रो भरतपुरको पेन्सन क्याम्प हुन सकेन, तर फेरि पनि अब आउने 3-4 महिनाभित्र पेन्सन क्याम्प हुन्छ। मात्र भरतपुरको होइन, सबै पेन्सन क्याम्प सुरु भइसकेछ। त्यसपछि हामीले एभरेस्ट ब्याङ्कको साथमा एउटा सम्झौता गर्नु भएको छ। जसरी पहिला नेपाल एसबीआई ब्याङ्कको साथमा गर्नु भएको थियो, सेम तौरमा हामीले एभरेस्ट ब्याङ्कको साथमा पनि गर्नु भएको छ। त्यो सम्झौताले गर्दा तपाईहरूले धेरै जस्तो फेसिलिटी पाउन सक्नुहुन्छ एभरेस्ट ब्याङ्कबाट। कम्ती इन्ट्रेस्टमा लोन पाउन सक्नुहुन्छ, फ्री इन्टरनेट अथवा मोबाइल ब्याङ्किङ फेसिलिटी पाउन सक्नुहुन्छ, कम्ती पैसामा लकर पाउन सक्नुहुन्छ। यस्तो धेरै फेसिलिटी हामीले यो सम्झौतामा मिलाएको छ। कृपया गरेर त्यसको फाइदा उठाइदिनु होला। हामीले पेन्सन क्याम्पको दौरान अस्तिको भरतपुरको पेन्सन क्याम्पदेखि एउटा भूपू क्लासेसको पनि सुरु गर्नु भएको थियो। त्यसमा हामीले भूपू समितिको जति पनि मेम्बरहरू छ तिनीहरूको लागि क्लास गरेर पेन्सन सम्बन्धित अथवा ECHS records welfare सम्बन्धित पुरा जानकारी दिँदैछौँ। त्यो क्लासहरूको कृपया फाइदा उठाउने अनि जति पनि तपाईहरूले जानकारी पाउनुहुन्छ त्यो आफ्नो पासमा मात्र राख्ने होइन, कृपया गरेर गाउँ गाउँमा गएर जति पनि भूपूहरू छ, पारिवारिक पेन्सनरहरू छ, सबैलाई त्यो जानकारी दिने मेरो अनुरोध छ। अब रेकर्ड अफिसको बारेमा, जस्तो पेन्सन अफिसले पेन्सन क्याम्प गर्नुहुन्छ पुरा नेपालभरिमा गएर, सेम तौरमा हामीले रेकर्ड अफिसको पनि डकुमेन्टेसन र्याली गराउँदैछौँ। जति पनि लामो समयदेखि त्यो प्रोसेस नभएको, सल्भ नभएको केसहरू छ फ्यामिली पेन्सनको बारेमा, त्यो केसहरू चाँडै सल्भ गराउनलाई एमए रेकर्ड स्टाफले ठाउँ ठाउँमा गएर त्यो डकुमेन्टेसन र्याली गराउँदैछौँ।
अहिले पनि रेकर्ड अफिसको र्याली आजबाट यहाँ हाम्रो भरतपुरको पेन्सन क्याम्पमा सुरु भएको छ। आज, भोलि अनि पर्सिसम्म यो र्याली हुन्छ। त्यही भएर रेकर्ड अफिससित भएको जति पनि तपाईहरूको केसहरू छ, गुनासोहरू छ, कृपया भरतपुर पेन्सन क्याम्पमा गएर आफ्नो कागजातहरू जमा गरिदिनु होला। कसैको गुनासो छ भने आफ्नो गुनासोहरू साहबको पासमा राखिदिनु होला।
You are saying will be effective.
त्यो बाहेक हामीले पेन्सन अफिस अनि रेकर्ड अफिसको लागि हेल्पलाइन नम्बर पनि इन्स्टल गरेको छौँ। त्यसमा तपाईहरूले त्यो हेल्पलाइन नम्बरमा हजुरको केही पनि गुनासोहरू छ भने, काम छ भने त्यो हेल्पलाइनमा फोन गरेर सोध्न सक्नुहुन्छ। त्यो हेल्पलाइनको फोन नम्बरहरू हाम्रो पेन्सन क्याम्पको सेक्रेटरी साहबको पासमा छ। त्यो नम्बर कृपया गरेर लिएर अरू भूपुहरूलाई पनि दिनुहोस् अनि कसैको पनि कुनै पनि गुनासो हुन्छ भने तपाईहरूले कल गर्न सक्नुहुन्छ। ECHS को बारेमा अहिलेसम्म हाम्रो नेपालमा टोटल 3टा ECHS polyclinic छ, तर अझै दुईटा पोलिक्लिनिक, एउटा पोलिक्लिनिक बुटवलमा, अर्को पोलिक्लिनिक धनगढीमा आउने छिटो चाँडै आउने सम्भावना छ। त्यसको स्याङ्सन आउने समयमा छिटै आउला जस्तो छ।
He is working good.
तपाईहरू आफ्नो कुनै पनि पेन्सन ECHS रेकर्ड्सको कामको लागि काठमाडौँमा आउनुहुन्छ भने तपाईहरूलाई थाहा छ, त्यहाँ हाम्रो भारतीय गोर्खा सैनिक निवास छ।
Second
त्यहाँ एकदम राम्रो फेसिलिटी बनाएको छ। त्यो फेसिलिटी मात्र हजुरहरूको लागि बनाएको हो। त्यही भएर जब पनि तपाईँ काठमाडौँ आउनुहुन्छ भने पेन्सनको कामको लागि मात्र होइन, अरू कुनै पनि कामको लागि आउनुहुन्छ भने त्यहाँ गेस्ट रुमहरू छ सबैको लागि, कृपया गरेर त्यहाँ आएर बस्नुहोला।
कानुनवाला ऊपर लोग।
हाम्रो भूपुहरूको लागि त्यति राम्रो एउटा फेसिलिटी बनाएको छ, त्यसको उपलब्धि लिनुहोला। हामीले तीनटै पेन्सन अफिसले काठमाडौँ, पोखरा, धरानले सबै पेन्सनरहरूको बायोमेट्रिक डेटा पनि लिँदैछ। अब त्यो बायोमेट्रिक डेटा लिएपछि भविष्यमा हाम्रो यो प्लान छ कि हजुरहरूले जीवन प्रमाणपत्र पनि बुझाउनको लागि क्याम्पमा पनि आउनु पर्दैन, आफ्नो घरमै बसेर एउटा मोबाइल एप्लिकेसनको मार्फत या फेरि त्यो बायोमेट्रिक डेटाको मार्फत घरमा बसेरै आफ्नो जीवित प्रमाणपत्र बुझाउन सक्नुहुन्छ। त्यो अहिले प्रोसेसमा छ, तर आउने समयमा यो चाहिँ पक्का इम्प्लिमेन्ट हुन्छ अनि त्यसपछि तपाईहरूलाई जीवित प्रमाणपत्र बुझाउने कारवाही अझै सजिलो हुन्छ। अब यो मेरो एक दुई कुरा भइसकेछ। जति पनि मैले अहिले हजुरहरूलाई जानकारी दिएको छ, मेरो सबैलाई अनुरोध छ, यो जानकारी आफ्नो पासमा मात्र राख्ने होइन। हजुरले चिनेको जति पनि हाम्रो भूपुहरू छ, पेन्सनरहरू छ, पारिवारिक पेन्सनरहरू छ, कृपया गरेर सबैलाई यो जानकारी पास गर्ने हो। मैले अघि पनि भनेको, अहिले रेकर्ड अफिसको यहाँ डकुमेन्टेसन र्याली चल्दैछ 3 दिनको लागि। हजुरहरूको रेकर्ड सम्बन्धित कुनै पनि त्यस्तो गुनासोहरू छ भने कृपया गरेर त्यहाँ एमए रेकर्ड साहबको पासमा, रेकर्ड्सको टिमको पासमा आफ्नो गुनासो राख्ने हो। कसैको फ्यामिली पेन्सनको केस भएको छैन भने कृपया गरेर त्यहाँ गएर आफ्नो जे पनि छ डकुमेन्टहरू जम्मा गर्नुपर्ने हो अथवा आफ्नो केसको प्रोग्रेस चेक गर्नुपर्ने हो, त्यो गएर थाहा गर्नुहोला।
अब म कर्नल अमित शर्मा, सेना सहचारी, भारतीय राजदूतावासलाई अनुरोध गर्छु अगाडि आएर रकम 50,000 नेपाली रुपियाँको चेक हाम्रो भूपू सेना सहकारी संस्थालाई हस्तान्तरण गर्नको लागि। यो चेक चाहिँ Defence Wing Embassy of India तर्फबाट विशेष अनुदानको तौरमा हामीले भूपू समितिको लागि दिँदैछौँ, ताकि हाम्रो भूपूहरूको लागि त्यसको फाइदा होस् भनेर। म रिक्वेस्ट गर्छु कर्नल अमित शर्मा सरलाई कृपया अगाडि आएर त्यो चेक हस्तान्तरण गर्नलाई। अनि म सुबेदार मेजर अनरी क्याप्टन लेखनाथ तिवारी साहब, भूपू समितिको अध्यक्ष साहबलाई त्यो चेक प्राप्त गर्नलाई अनुरोध गर्छु।
ए बाबु, यहाँ सब एकछिनै छ, कहाँ यहाँबाट खिचेको थियो नि, यहाँ खिच्यो।
दिँदैछौँ शाहिद स्मारक कलेज शारदा नगर चितवनलाई। त्यो प्राप्त गर्नलाई कलेजको प्रिन्सिपलज्यूलाई म अनुरोध गर्छु
को आछ?
अगाडि आउनलाई।
त्यहीँ गयो भने उठाउनु भन्दो रहेछ, उठाउनुमा त्यहीँ फोटो खिच्नु पर्ने भयो क्या। खै
मैले बिहान हेरेँ तपाईँले यो भुपू त होइन को रहेछ भनेपछि चुप लाग्यो होइन।
सब एकछिनै खिच्छ, सब एकछिनै, सब एकछिन एकछिन, सब खिच्दैछ।
चितवन स्कुललाई तिनवटा कम्प्युटर प्रेजेन्टेसन गर्दै हुनुहुन्छ।
हाम्रो यहाँ अध्यक्षज्यूले चाहिँ प्रिन्सिपल सरले चाहिँ सरलाई के खाता लगाउनलाई एकछिन।
त्यहाँ खिच्नै पर्छ।
चितवनका प्रिन्सिपल सरले हाम्रो कर्नल अमित शर्मा सरलाई खाता लगाएर सम्मान गर्दै हुनुहुन्छ।
साहबलाई पनि एउटा साहबलाई।
सब एउटा फोटो खिचौँ न।